चाणक्य नीतिको 10औं अध्यायमा के छ भने सामदाम, दण्ड र भेदको प्रयोग गर्नुहोस्। अब सामदाम, दण्ड, भेद भनेको चाहिँ के हो भन्दाखेरि अब साम भनेको चाहिँ शान्तिपूर्ण वार्ता, सल्लाह, प्रेमपूर्वक सम्झाउने, जब सम्बन्ध बिग्रेको छैन र समस्या संवादबाट सुल्झाउन सकिन्छ त्यो बेला चाहिँ प्रयोग गर्ने। जस्तो त्यस्तो भने अब दाम भनेको चाहिँ कस्तो, प्रलोभन दिने नीति। यसको अर्थ उपहार, सुविधा वा लोभ देखाएर आफ्नो पक्षमा ल्याउने। जब सामले काम गर्दैन तर त्यो व्यक्तिमा लोभ आउन सक्छ, त्यही भएर साम भएन भने दामको प्रयोग गर्ने। अब दाम भएन भने के गर्ने? दण्ड वा कठोर कारबाही गर्ने नीति। कानुनी कारबाही, सजाय, ताकत देखाएर अनुशासनमा ल्याउने। जब साम र दाम दुवैले काम गर्दैन र अनुशासन आवश्यक छ त्यो बेला दण्डको नीति गर्ने। नेपालमा पनि त्यस्तो ठुल्ठुला नेताहरूले गरेका छन् भन्ने कुरा छ, राजनीतिमा हुन्छ। भेद भनेको गुप्त चाल, फुट पार्ने वा रहस्यको प्रयोग गर्ने नीति। मनोवैज्ञानिक तरिकाले डर देखाउने, दुश्मनको कमजोरी पत्ता लगाएर फाइदा उठाउने वा आपसी फुट ल्याउने। जब शत्रु बलियो छ, कुन बेला भन्दा जब शत्रु बलियो छ र सिधै सामना गर्न कठिन छ त्यस बेला भेद नीति प्रयोग गरिन्छ। साम भनेको चाहिँ पहिलो प्रयास हो, मैत्रीपूर्ण समाधान गर्ने। दाम भनेको छोटकरीमा भन्दा दोस्रो प्रयास हो, प्रलोभनबाट समाधान गर्ने। दण्ड भनेको तेस्रो प्रयास हो, अनुशासन र डरद्वारा नियन्त्रण गर्ने। भेद भनेको अन्तिम उपाय हो, भेद भनेको अन्तिम विकल्प हो, रणनीतिक चालद्वारा विजय गर्ने। धन्यवाद।